यहाँबाट हामी नजिकै जुमरी काँडा गाउँ देख्न सक्छौँ। त्यसपछि यो प्युठानको सेरोफेरोमा छौँ।
हामी यहाँ अहिले
अनि यो चाहिँ हामीले एकदमै यो ऐतिहासिक ठाउँ रहेछ कि, अनि त्यस कारणले मैले अलिकति यो भिडियो बनाउँदैछु। यो चाहिँ कस्तो ठाउँ हो भन्ने बारेमा अलिकति दाइले बताउनुहुन्छ।
यो ठाउँ साउनी खोला पोखरी भन्छ यसलाई। एउटा ठुलो पोखरी छ यहाँ उतापट्टि।
हजुर।
यो चाहिँ हुलाकी पहिला यो चिठी वल्लो गाउँ पल्लो गाउँबाट आदान प्रदान गर्ने, यता गोनपानीको चिठी जुम्री काँडाको चिठी ल्याएर यहाँ दिने, लमछ्याङको आएर यहाँबाट चिठी लगेर हुलाकले लगेर जाने गर्थ्यो।
ए हजुर।
यो ठाउँलाई हुलाकी बस्ने भन्छ। यो उतापट्टिकोलाई साउनी खोलेको पोखरी भनेर भन्छ।
ए
यो ठुलो पोखरी छ, यहीँ छ, जस्तै छ।
ए ओके, ल हामीले पोखरी पनि हेरौँ।
यो चाहिँ हामी साउनी खोले पोखरीमा छौँ।
दाइले आफ्नो कुरा राख्दै आउनुहुन्छ।
हामी यो बाटो यता गोनपानी मैरामारी जान्छ, अनि यतातिर लागेपछि जुम्री काँडा जान्छ। यो अलि अलि माथितिरबाट तेर्सो जाँदा पौले जान्छ। यो ठाउँ त्यस्तो हो, यही हो
दाइ यही हो साउनी खोले।
यो चाहिँ ए ए
साउनी खोले पोखरी भन्ने यही हो।
यो चाहिँ उहाँहरूले खनेको भएर यस्तो नाम राखिएको हो।
यो साउनी खोले भन्ने यता हाम्रो लुप्लुङको मान्छेहरू गोठ पर गोठहरूमा बस्ने, अनि उहाँहरूको पशुले आएर यहाँ पानी खाने, तिनीहरूको गाउँको नाम साउनी खोले भनेर भन्ने। त्यो भएर साउनी खोलाको मान्छेहरूले खन्या भएर यसलाई साउनी खोला पोखरी भनेर भन्छन्।
यति बृहत बृहत पोखरीहरू छन् है।
ठुलो पोखरी हो यो।
यो एकदमै डाँडामा लेकमा आएर चाहिँ पोखरी किन बनाउँथे दाइ?
यो पशुहरू त्यति बेला गोठ बनाएर बस्ने, पशुहरूलाई पानी खुवाउने ठाउँ। र अर्को कुरो ठाउँ ठाउँमा पोखरीमा पानी भइदियो भने त्यसले पानी सञ्चित गरेर राख्ने, अनि हिउँदभरि त्यसले सोचेको पानी तलको मुहानहरूमा गयो भने ती मुहानहरू नसुक्ने, त्यहाँबाट सप्लाई भएको पानी पाइपद्वारा जुन गाउँ गाउँमा गएको छ त्यो यो पोखरीले गर्दाखेरि पनि धेरै राहत मिल्थ्यो। त्यहाँ गएर पानी त्यो मूल्य पाइरहन्थ्यो। ड्राई सिजनमा यहाँको पानी सञ्चित हुँदाखेरि त्यहाँ पानी गएर त्यो मूल्य पाइरहँदाखेरि त्यहाँबाट सप्लाई भएर गाउँमा जान्थ्यो र मान्छेहरूले त्यसरी पानी खान्थे। र त्यसरी बुढापुरानाहरूले डाँडा डाँडामा पोखरीहरू खनेको थिए कि, त्यस्तो हो कुरो।
वरिपरिको जङ्गल हरियाली पनि रहने भयो होइन।
हरियाली पनि रह्यो।
अब भविष्यको चाहिँ अवस्था हेर्दाखेरि मदन भण्डारी अलिअलि राजनीति गर्ने विद्यार्थी नेता पनि भएको नाताले यस्ता डाँडाकाँडामा भएका पोखरीहरूलाई चाहिँ कसरी यिनीहरूको संरक्षण गर्ने, अर्थात् यसको प्रयोगको विषयमा चाहिँ केही?
मलाई यस्तो लाग्छ, जस्तो यो रोल्पा प्युठान जोड्ने एउटा सडक पनि हो, एउटा ट्रेकिङ रुट। यो ट्रेकिङ रुटमा अहिले पनि भर्खरै रोल्पाको दाई चाहिँ मेला हेरेर महोत्सव, प्युठान महोत्सव हेरेर फर्किँदै हुनुहुन्छ। हाम्रो झोलामा बोतलमा पानी छ, तर हाम्रो यहाँ वरिपरि केही जनताहरूले त्यो बेला पानी खाएका मुहान पनि छन्। सकियो भने त्यो नजिकका मुहानका पानीलाई पाइप मार्फत यो पोखरीमा जम्मा हुने बनाउने, अनि त्यसपछि यहाँ नजिकै कुनै एउटा संरक्षण गरिएका धारो, त्यो दाइले पानी निकाल्नुभयो, धारो पनि बनाइदिने।
दाइले निकाल्नुभयो है पानी।
म पानी पिउँछु थोरै।
त्यसपछि यसमा तपाईँको हरेक समय त्यो पानीहरू परिराख्ने, किनभने नजिक त मुहान छ, मुहानबाट पानी त बगिराखेको छ। त्यो बगिराखेको पानीलाई यो पोखरीमा जम्मा गरियो भने जङ्गली जनावरहरूले पनि मजाले आएर यहाँ पानी पिउन सक्छन्। यहाँ वन्यजन्तुहरू थुप्रै पाइन्छन्, यहाँ वन्यजन्तु मृगहरू पाइन्छन्, बाघहरू पाइन्छन्, यहाँ बँदेलहरू पाइन्छ होइन, कालिज त कति छ, कति चराहरू त। त्यसो भएको हुनाले यो चाहिँ एउटा सबै वन्यजन्तुलाई पनि सपोर्ट हुन्छ, बोट बिरुवालाई पनि राम्रो हुन्छ। अन्य मुहानमा पनि यसरी दाइले भने जस्तै पानी रिजर्भ भएर बस्न सक्यो भने यसले अरू ठाउँलाई पनि सपोर्ट हुन्छ। त्यसकारण मलाई के लाग्छ भन्नुहुन्छ भने नजिकको मुहानको पानी यस्तोमा ल्याएर खसालिदिने अनि धारा बनाइदिने, यात्रुहरूलाई पानी खान मिल्छ, वस्तुभाउ र वन्यजन्तुहरूलाई पनि पानी खान मिल्छ। र अर्को कुरा, यो भोलि मोटर बाटोको कन्सेप्ट आउँदा यसले हरेक जिल्लालाई जोड्ने पनि बन्छ। यहाँदेखि झुलेनी टु स्वर्गद्वारी भनेको प्युठानको दुईवटा पवित्र तीर्थस्थलमध्ये दुईवटा हो, अरू गौमुखीतिर पनि छन्, तर झुलेनी र स्वर्गद्वारीलाई जोड्ने ट्रेकिङ रुट यो हो।
यो
भोलि त यसले मोटर बाटोको रूप पनि धारण गर्न सक्छ। यसकारण यस्तो ठाउँमा यो गराउन आवश्यक छ र यो गराइयो भने फेरि यी पानीहरूले गर्दा अरूलाई सहयोग हुन्छ, सपोर्ट हुन्छ, बस्तीहरू पछि बिस्तारै यो पहिले पहिलेको परम्पराकालीन स्टाइलले बस्न पनि सक्छ। त्यस कारणले यस्ता कुराहरू आवश्यक छ जस्तो लाग्छ मलाई।